आफू आउन नभए तापनि तपाईँले आफ्नो जाहेरी फिर्ता लिनुहोस्, रवि लामिछानेलाई रिहा गर्नुहोस्। अनि त्यसभन्दा पछाडि रवि लामिछानेको पछि हामी जनता लागौँ अनि दोषी व्यक्तिलाई रिहा गरौँ। चाहिँ रिहा गर्नै पर्छ, दोषीलाई कारवाही हुनुपर्छ। तर रवि लामिछाने तपाईँहरूले हामीले छुटाउन सक्यौँ भने आजको भोलि दोषी पत्ता लागेरै छोड्छ। रवि लामिछानेलाई यो देशमा किन रवि लामिछानेलाई चाहिँ थुनिरहेको छ त? यो षड्यन्त्र छ। रवि लामिछानेले दोषी पत्ता लाउँछ, हामी कारबाहीमा पर्छौँ भनेर चाहिँ यो षड्यन्त्र खोलिन्छ भनेर चाहिँ थुनिराखेको अवस्था छ। तर रवि लामिछानेलाई दिदी सम्झना दिदी हुनुहुन्छ, उहाँको शालिग्राम पुडासैनीको श्रीमती, उहाँलाई के भन्न चाहन्छु भने दिदी, यो मिडिया मार्फत तपाईँहरूले किटानी जाहेरी किन दिनु भएन योभन्दा अगाडि, अहिले आएर किन दिनुहुन्छ? तपाईँ किटानी जाहेरी दिनुभन्दा अगाडि अब एउटा कुरो तपाईँलाई सुझाव गराउँछु। हाम्रो
नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ मेघा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकवृन्द, तपाईँ समक्ष सधैँ हामी विभिन्न दुःखद भिडियोहरू प्रसारण गर्ने गर्छौँ र यहाँहरूलाई थाहा नै छ, जसरी शालिग्राम पुडासैनीको रहस्यमय मृत्यु भएर देशमा जताततै तहल्का मचिएको अवस्था छ र जसरी चितवनको प्रहरी जसरी रवि लामिछानेज्यूलाई हिरासतमा राखिएको छ, यो दुःखद खबरले गर्दा सबैजनालाई दुःखदमय अवस्थामा राखेको छ। सबैजनाको चिन्ताको विषय रहेको छ कि यो जसरी शालिग्राम पुडासैनीले आत्महत्या गर्नुभन्दा अगाडि जुन भिडियो प्रसारण गरेका छन्, यो भिडियो सत्य होइन भन्ने 3 करोड नेपाली दर्शकहरूको मान्यता रहेको हुँदा रवि लामिछानेज्यू आज छुट्नुहुन्छ भन्ने विषयलाई लिएर सबैजनामा स्वागतका लागि पर्खिरहेको अवस्थामा उहाँ नछुटेको अवस्था रहेको हुँदा आज मात्रै अस्मिता भनिने रुकु कार्कीको अदालतले बयान लिएको छ। सोही बयानमा के लेखिएको छ यहाँहरूलाई स्पष्ट म सुनाउन चाहन्छु। चितवन आत्महत्या गरेका पत्रकार शालिग्राम पुडासैनीलाई आफूहरूले बलात्कारको केसमा फसाउन खोजेको अस्मिता भनिने रुकु कार्कीले स्वीकार गरेकी छन्। चितवन प्रहरीले आइतबार अभियोजन पत्र दर्ता गरेपछि भएको बयानका क्रममा आत्महत्या गर्न दुर्साहन गरेको अभियोगमा पक्राउ परेकी अस्मिताले टिभी कार्यक्रम सञ्चालन रवि लामिछाने, युवराज कुँवर र आफू मिलेर पुडासैनीलाई बलात्कार केसमा फसाउन लागेको स्वीकार गरेको चितवन जिल्ला अदालत स्रोतले जानकारी दियो। आइतबार चितवन प्रहरीले पुडासैनीको आत्महत्या अघिको भिडियो र त्यसपछि गरेको अनुसन्धानहरूको सङ्कलन गरेर रवि लामिछाने, युवराज पुडासैनी र अस्मिता कार्कीलाई 3 वर्ष कैद र 50,000 जरिवानाको माग गर्दै अभियोग पत्र दर्ता गराएको थियो। अभियोग पत्रपछि आइतबार अस्मिताको बयान भएपछि युवराज र रविको सोमबार गर्ने तयारी जिल्ला अदालतको छ। तिनैजनाको बयान सकिएपछि थुनछेक बहस गरेर चितवन जिल्ला अदालतले आवश्यक निर्णय लिनेछ। मृतक पुडासैनीले आफ्नो भिडियोमा दाबी गरेको र अस्मिताले दिएको बयान मिल्न गएको देखिएको छ। अस्मिताले पुडासैनीसँगको सम्बन्धबाट छुटकारा पाउन न्युज 24 को टिभीको सिधा कुरा जनतासँगको टोलीलाई गुहारेको, आफू पनि टेलिभिजनमा पुगेको बताएकी छन्। तर यसअघि रविले भने अस्मितासँग अहिलेसम्म चिनजान र भेटघाटै नभएको दावी गरेका थिए। आफूले लामिछाने र कडेलसँग मिलेर पुडासैनीलाई बलात्कार केसमा फसाइदिने धम्की दिएको अस्मिताले प्रहरीसँगको बयानमा स्वीकार गरेकी छन्। उनले न्युज 24 टेलिभिजनको कार्यालयमा आफू गएको फोटो पुडासैनीलाई पठाएकी थिइन्। फोटो पठाउँदै अब कार्यक्रम प्रसारण गर्ने भनेर आफूले उनलाई बताएको बयान भनेकी छन्। दर्शकबिन, यो आइतबार 8 भदौ 2076 22:27 प्रकाशित दैनिक समाचारमा भएको यो समाचार तपाईँ समक्ष पेश गरेका छौँ। साथसाथै सम्पूर्ण अहिले भएको चितवनमा जनमाझले अब यो समाचारपछि के सोच्छ त? के साँच्चीकै रवि लामिछानेज्यूले मिलेरै यस घटनामा समावेश भएका थिए या अस्मिता भनिने रुकु कार्कीले प्रहरीको दबावमा आएर यो बयान दिएकी थिइन्? यहाँहरूलाई कमेन्ट गर्नका लागि म अनुरोध गर्न चाहन्छु। साथसाथै अहिले भएको जनमाझले रवि लामिछानेज्यूको रिहाई चाहन्छ, साथसाथै शालिग्राम पुडासैनीको पनि यो आत्महत्या नभएर हत्या भएको हो भन्ने कुरा बारम्बार भनिरहेको हुँदा यहाँ सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई हामी यो आग्रह गर्न चाहन्छौँ कि अब के सत्य र के असत्य भन्ने कुरा अवश्य पनि छुट्याउन जरुरी छ र हामीले बारम्बार प्रसारण गरिरहेका छौँ। रवि लामिछानेज्यू, रवि लामिछाने दाईले साँच्चीकै यस्तो घिनौना काम गर्न सक्नुहोला त? आजसम्म उहाँले गर्नुभएका लाखौँ कामहरू सायद अबको पत्रकारिता जगतमा कसैले गर्न सक्दैन होला, तर आज यो दुखद घटनाको न्युज सुन्दा साँच्चीकै उहाँले गर्नुभएको होला त? र अब अदालतले के फैसला गर्छ? भोलि 9 गतेको दिनमा रवि लामिछाने दाई र कडेलज्यूको बयान रहेको हुँदा भोलिको बयान पर्खन जरुरी छ। साथसाथै साँच्चीकै उहाँहरू अन्यायमा पर्नु भएको छ भने हामी कसैले पनि यो अन्यायमा राख्ने विरुद्धका लागि लड्न जरुरी छ। यहाँ सम्पूर्णलाई यो आग्रह गर्न चाहन्छौँ कि अहिलेसम्मको यति देखाएका कुरा र यो बयानका कुराले के साँच्चीकै हामीले पत्याउन जरुरी छ त? यहाँहरूलाई यो आग्रह गर्न चाहन्छु र अवश्य पनि शालिग्राम पुडासैनीको हत्यारालाई पनि पक्रन जरुरी छ। सबभन्दा ठुलो दुःखदको कुरा त यहाँ यो पनि देखिएको छ कि शालिग्राम पुडासैनीका आमा बाबालाई कतिको चोट परेको छ होला। अब छोराले पाल्ने उमेरमा उहाँहरू छोराको मृत्युलाई रमिता बनाएर लडिरहेको अवस्था उहाँहरूले टुलु टुलु हेरिरहनु भएको छ। साथसाथै रवि लामिछाने दाई कस्टडीमा बसेर सोच्न बाध्य भइरहनु भएको छ। हाम्रो देशमा के भइरहेको छ हामी नै बुझिरहेका छैनौँ र अहिले त मैले पनि धेरै कामहरू गरिरहेको छु र अब त काम गर्न पनि मन लाग्न छोडिसक्यो। साँच्चीकै उहाँलाई अन्यायमा पारेर भोलिको दिनमा फसाउने हो भने त अब यो पत्रकारिता जगतमा पनि धेरै ठाउँहरूमा मैले पनि दुश्मनी मोल्दै आएको छु, ताकि ती दुखी ती गरिबहरूका लागि लड्ने आवाज बनिरहेको छु, उहाँहरूको आवाजलाई आवाज बन्दै अगाडि बढिरहेको छु भने अब डर लाग्न थालिरहेको छ। कतिको फोन आउँदा अब डर लाग्न थालिसक्यो, साँच्चीकै उहाँहरूलाई सहयोग गरौँ या नगरौँ। तर हामी पत्रकार कायर भएर त यसरी लुकेर बस्ने होइन। कसैको साहस, कसैको घर र कसैको जिन्दगी बन्छ भने हाम्रो एउटा ज्यान जाँदैमा केही फरक पर्दैन। रवि दाईलाई पनि यो आग्रह गर्न चाहन्छु, तपाईँ सत्य हुनुहुन्छ र तपाईँलाई सत्य र रवि दाईलाई यो आग्रह गर्न चाहन्छु, तपाईँ साँच्चीकै सत्य हुनुहुन्छ भने यो अदालतले तपाईँलाई गरेको अन्यायप्रति 3 करोड नेपाली उठ्न जरुरी छ र हामी सबै लाग्न जरुरी छ। अहिलेसम्म मात्रै जनताको आवाज सुनिरहेका छन्। भोलिको दिनमा जब जनता मर्न र मार्न पनि डराउँदैन अनि बल्ल थाहा हुनेछ संसारलाई कि साँच्चीकै न्याय कतिको बलवान छ भनेर। साँच्चीकै अन्यायमा अब हामी छैनौँ। नेपाली जनताहरू वीर गोर्खाली भनेर विश्वमा चिनिएको यो तातो रगत पनि सबैमा जिउँदो छ। अवश्य पनि हामी सम्पूर्ण 3 करोड नेपाली जनता अन्यायमा पर्नु हुँदैन, न्यायका लागि अवश्य पनि अगाडि बढ्न जरुरी छ भन्दै भोलिको बयान पछि अवश्य पनि रवि दाईलाई हामीले स्वागत सम्मानका साथमा अगाडि ल्याउनेछौँ भन्ने आशा जागेको छ र यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, जुन अस्मिता भनिने रुकु कार्कीले गरेको स्वीकार के सत्य हो? यदि सत्य हो भने अहिलेसम्म किन चुपचाप थिइन्? आज आएर अदालतमा यस्तो किन बोलिन्? यो कुरा यहाँहरू समक्ष स्पष्ट कमेन्टमा कमेन्ट गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। साथसाथै रवि दाईलाई सक्दो छिटो हामीले रिहाई भएको हेर्नेछौँ, यहाँहरूलाई यो आग्रह गर्दै।
दिदी सम्झना दिदी हुनुहुन्छ, उहाँको शालिग्राम पुडासैनीको श्रीमती, उहाँलाई के भन्न चाहन्छु भने दिदी, यो मिडिया मार्फत तपाईँहरूले किटानी जाहेरी किन दिनु भएन योभन्दा अगाडि? अहिले आएर किन दिनुहुन्छ? तपाईँ किटानी जाहेरी दिनुभन्दा अगाडि अब एउटा कुरो तपाईँलाई सुझाव गराउँछु। हाम्रो रवि लामिछाने देशको महान पत्रकार हुनुहुन्छ। तपाईँले भोलि या पर्सि तपाईँको मातहतबाट आउनुहोस्, जाहेरी फिर्ता लिनुहोस्, रवि लामिछानेलाई न्याय गर्नुहोस्। अनि त्यसभन्दा पछाडि रवि लामिछानेले तपाईँको शालिग्राम पुडासैनीलाई मार्ने व्यक्तिलाई खोजेर तपाईँहरूको नजिक ल्याउनुहुन्छ, कारबाही गर्न सक्नुहुन्छ। अनि त्यतिखेर तपाईँहरूले यो रवि लामिछाने यस्तो हुँदो रहेछ भनेर तपाईँहरूले पत्याउन सक्नुहुनेछ। दिदी तपाईँले, मैले नमस्कार गरेर भन्छु दिदीलाई, दिदीले पक्कै यो मेगा टेलिभिजन, विभिन्न टेलिभिजन हेर्नुहुन्छ होला। तपाईँले गएर टेलिभिजन हेरेर भोलि आफू आउन नभए तापनि तपाईँले आफ्नो जाहेरी फिर्ता लिनुहोस्, रवि लामिछानेलाई रिहा गर्नुहोस्। अनि त्यसभन्दा पछाडि रवि लामिछानेको पछि हामी जनता लागौँ अनि दोषी व्यक्तिलाई रिहा गरौँ भन्ने मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त नमस्कार।
निर्दोष हुनुहुन्छ रवि लामिछाने। उहाँलाई रिहा गर्दै दोषीलाई
रिहा गरौँ, दोषीलाई दोषीलाई कारबाही होस्, निर्दोषीलाई रिहा होस्।
म आएको 3 दिन भइसक्यो, 3 दिन भइसक्यो म निर्दोषीलाई हो उहाँदेखि आएको 3 दिन भइसक्यो म यहाँ आएको। यहाँ आउनका लागि तपाईँको लगभग 2 दिन 2.5 दिन लाग्छ, पुरा 2 दिन लाग्छ। सोलुखुम्बु जिल्लादेखि, सोलुखुम्बु जिल्लादेखि,
जिल्लाको कुन
जिल्लाको नेचा सल्यान गाउँपालिकाबाट आएको छु म।
निर्दोषीलाई चाहिँ रिहा होस्,
निर्दोषीलाई चाहिँ रिहा गर्नै पर्छ, दोषीलाई कारवाही हुनुपर्छ। तर रवि लामिछाने तपाईँहरूले हामीले छुटाउन सक्यौँ भने आजको भोलि दोषी पत्ता लागेरै छोड्छ।
रवि लामिछानेले पाउनुहुन्छ, पत्ता लगाउन सक्नुहुन्छ उहाँले।
रवि लामिछानेलाई यो देशमा किन रवि लामिछानेलाई चाहिँ थुनिरहेको छ त? यो षड्यन्त्र छ। रवि लामिछानेले दोषी पत्ता लाउँछ, हामी कारबाहीमा पर्छौँ भनेर चाहिँ यो षड्यन्त्र खोलिन्छ भनेर चाहिँ थुनिराखेको अवस्था छ। तर रवि लामिछानेलाई हामी आम जनता पछि नपरिकन चितवनवासी विभिन्न कोडबाट आउनुभएको छ, विभिन्न जिल्लाबाट आउनुभएको छ, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू चर्को घाम नभनिकन उहाँहरूले पनि साथ दिनुहोला। पत्रकार साथीभाइहरूलाई पनि आम जनतालाई साथ दिएर मिडियाकर्मीहरूलाई अगाडि बढाइदिनु होला भन्दै मेरा दुई शब्द सोलुखुम्बु सगरमाथादेखि म आएको छु भन्दै बिदा हुन्छु। हस्।